Bounds.
Superstar प्रदीप खड्का हल-हलमा पुग्दा दर्शकको भिडले प्रदीप खड्कालाई उचाल्यो। हलहरू प्राय हाउसफुल। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। आजको हिट न्युजको हिट टपिक रहेको छ नायक प्रदीप खड्का हल-हलमा पुग्दा लभ स्टेसन हेर्न आएका दर्शकको भिडले प्रदीप खड्कालाई उचाल्यो। प्रदीप खड्काका गजब गजबका फ्यान। दर्शकवृन्द, आजदेखि अल नेपाल रिलिज भएको प्रदीप खड्का र जसिता गुरुङ स्टारर लभ स्टेसन हाउसफुलका साथ विभिन्न हलहरूमा चलिरहेको छ। काठमाडौँ र मोफसल गरेर 104वटा स्क्रिनमा लभ स्टेसन लागेको छ। लभ स्टेसनले सिङ्गल रिलिज पाएको छ भने मल्टिप्लेक्समा उच्च सो पाएको छ। क्युएफएक्समा 19 सोज पाएको छ लभ स्टेसनले। बिहानैदेखि उपत्यकाका हलहरूमा लभ स्टेसन हेर्न दर्शकको भिड लागेको थियो। नायक प्रदीप खड्का र नायिका जसिता गुरुङ र वितरक तथा निर्माता गोविन्द साई विभिन्न हलहरूमा पुगी लभ स्टेसन हेर्न आएका दर्शकसँग भेटघाट गरेका थिए। दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, नायक प्रदीप खड्काका गजब गजबका फ्यानहरू, गजब गजबका शुभचिन्तकहरू गजब गजबका देखिन्थे। कोही फोटो खिच्न, कोही अटोग्राफ लिन, कोही अङ्कमाल गर्न त कोही चुम्बन गर्ने सम्मका फ्यानहरूले नायक प्रदीप खड्कालाई घेरेका थिए। एक हिसाबले भन्दाखेरि थामी नसक्नुको भिडले प्रदीप खड्कालाई जुरुक्कै उचालेको थियो। एकदमै हेर्न लायकको थियो त्यो दृश्य। यसबाट पनि के अनुमान गर्न सकिन्छ भने नायक प्रदीप खड्काको हाइप खतरा रहेको छ। उनको क्रेज, उनको स्टारडम एकदमै गजबको रहेको छ। विशेष गरी युवा युवती फ्यानहरूले प्रदीप खड्कालाई घेरेका थिए। यसबाट के पुष्टि हुन्छ भने प्रदीप खड्का युवा स्टार हुन्, लोकप्रिय स्टार हुन्, सुपर स्टार हुन्। त्यस्तै नायिका जसिता गुरुङलाई पनि धेरै दर्शकले घेरेका थिए। धेरै दर्शक तथा शुभचिन्तकहरूले घेरेका थिए, फोटो खिचाएका थिए, अटोग्राफ लिएका थिए, हङ्कमाल गरेका थिए। समग्रमा भन्नुपर्दाखेरि फिल्म आज पहिलो दिन केही हलहरू बाहेक अन्य हलहरूमा हाउसफुल रहेको र व्यापार पनि राम्रो रहेको जानकारी प्राप्त भएको छ। भोलि शनिबार छुट्टी छ, बिदा छ। बिदाको दिन व्यापार राम्रो त हुने नै भयो। त्यसपछिका दिनहरूमा यो फिल्मले बक्स अफिस रिपोर्ट कस्तो गर्नेछ त्यसको रिपोर्ट लिएर म हिट न्युज नेपालमा आउने नै छु। आज विशेष गरी हलहरूमा देखेको नायक प्रदीप खड्काको क्रेज स्टारडमको बारेमा जानकारी गरायौँ। आशा छ यहाँलाई मन पर्यो होला। यदि यहाँले पनि लभ स्टेसन हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नहेर्नुहुने दर्शकले कुन हलमा फिल्म हेर्न जाँदै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।